अतिरिक्त शिक्षा भनेको अतिरिक्त हो है, अतिरिक्त है, कमा चाहिँ अतिरिक्त हो है, बुझ्नु होला। अतिरिक्त, औपचारिक, अनौपचारिक, विशिष्ट। आकस्मिक हुने भनेको छ, आकस्मिक हुने, नियमित रूपमा नभई आकस्मिक हुने शिक्षालाई अतिरिक्त शिक्षा भनिन्छ है त साथीहरू। हेर्नुहोस् त, आकस्मिक हुने, आकस्मिक रूपबाट प्राप्त हुने शिक्षा, कहिलेकाहीँ कुनै दुर्घटना हुँदा के के हुँदा होइन, त्योबाट चाहिँ आकस्मिक रूपमा शिक्षा हुन्छ। ए योबाट यसरी बस्नु पर्दो रहेछ भन्ने थाहा हुन्छ होइन। हिँड्दै गरिरहेको थिएँ, बाँकी भयो बाटो ब्लक भयो, ए अब यो बाटो यसरी चाहिँ हिँडेर यताबाट घुमेर जानु पर्दो रहेछ। अतिरिक्त शिक्षा नियमित रूपमा त हुँदैन, कहिलेकाहीँ आकस्मिक रूपमा चाहिँ शिक्षा प्रदान हुन्छ, ज्ञान आइदिन्छ, त्यसलाई हामी अतिरिक्त शिक्षा भन्छ। क्वेसन नम्बर 17, आत्मानुभूति। आत्मानुभूति ल भन्नुहोस्, आत्मानुभूति नै शिक्षा हो। शिक्षा सम्बन्धमा यो परिभाषा कसको हो? John Locke, John Dewey, Shankaracharya. Question number 17, comment गर्दै गरौँ है साथीहरू सबैजनाले। के छ फेसबुक पेजमा भएका साथीले एकचोटि कमेन्ट स्लाइडलाई पनि सेयर गरिदिनुहोस् त ल। अझै हामीसँग 33वटा प्रश्न अझै बाँकी छ, सबैजनाले सेयर पनि गरिदिनुहोस् त साथीहरूलाई। अरू साथीहरूलाई फेरि जोड्नु पऱ्यो, थोरै भएर पनि रमाइलो हुँदैन। जुममा पनि थोरै हुनुहुन्छ, भोक लाग्यो होला, माथामा जानुभयो, त्यसमा भने माथामा लाग्नुभयो। सबैले सेयर गरिदिनुहोस् त साथीहरूलाई, सेयर गरिदिनुहोस् विभिन्न ग्रुपहरूमा अनि जोडिनुहुन्छ। ल क्वेसन नम्बर 17 को सही अप्सन आत्मानुभूति नै शिक्षा हो भनेर। आत्मानुभूति भनेपछि तपाईँको शङ्कराचार्य है त, भोले शङ्कर भनेर महात्मा हुन् होइन, महात्मा आत्मा भनेर सम्झिने, महात्मा आत्मा भनेर सम्झिने शङ्कराचार्य आत्मानुभूति। क्वेसन नम्बर 18, मानव वृद्धिसँग सम्बन्धित पक्ष तलका मध्ये कुन हो भनेको छ। मानव वृद्धिसँग सम्बन्धित पक्ष तलका मध्ये कुन हो? निरन्तर चलिरहने प्रक्रिया हो, परिणात्मक परिवर्तन हो, गुणात्मक परिवर्तन हो, माथिका सबै हो। मानव वृद्धिसँग भनेको छ है, वृद्धि, मानव वृद्धिसँग भनेको छ। क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 18 को सही अप्सन के छ त साथी? वृद्धि भन्ने बित्तिकै वृद्धि भनेको त परिणात्मक मात्रात्मक परिवर्तन आउने हो, त्यसैले यसको सही अप्सन परिणामात्मक भयो है त। जन्मदेखि 2 हप्तासम्मको अवधिलाई कुन अवस्था भनिन्छ? जन्मदेखि 2 हप्ताको अवधिलाई, जन्मदेखि 2 हप्ता मात्र सबैभन्दा छोटो अवधि, छोटो अवस्था। नवजात शिशु अवस्था, शिशु अवस्था, पूर्वबाल्य अवस्था, यौवन अवस्था। क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नु। क्वेसन नम्बर 19। ल क्वेसन नम्बर 19 को सही अप्सन तपाईँहरूले दिनुभएको एन्सर एकदमै ठिक छ, नवजात अवस्था, नवजात शिशु अवस्था है त, नवजात अवस्था। क्वेसन नम्बर 20 को प्रश्न, शिक्षा मनोविज्ञानमा तलका मध्ये कुन विशेषता मिल्दैन? शिक्षा मनोविज्ञानमा तलका मध्ये कुन विशेषता मिल्दैन? विकासको प्रत्येक अवस्थामा सम्भावित जोखिमहरू, विकास अनुमान योग्य हुँदैन, विकासले व्यक्तिगत भिन्नता देखाउँछ, विकास निश्चित ढाँचा अगाडि बढ्छ। क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नु। क्वेसन नम्बर 20, विकास अनुमान योग्य हुँदैन भन्ने यो चाहिँ मिल्दैन है सर। विकास अनुमान योग्य हुन्छ भन्ने किसिमको चाहिँ हुँदैन, ठिक छ। क्वेसन नम्बर 21, मोटिभेसन कुन भाषाबाट आएको? मोटिभेसन, एजुकेसन कुन भाषाबाट आएको त? मोटिभेसन कुन भाषाबाट आएको? ल्याटिन भाषाबाट आएको, ल्याटिन भाषाबाट आएको है साथीहरू, मोटिभेसन ल्याटिन भाषाबाट आएको। क्वेसन नम्बर 22, साइकल चलाउने सिप, हेर्नुहोस् है, साइकल चलाउने सिप भएको व्यक्तिलाई अथवा व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्ने क्रममा सहयोग पुग्दछ। उसले साइकल चलाउन जानेको छ भने मोटरसाइकल चलाउन चाहिँ उसलाई सहयोग हुन्छ, त्यसले गर्दा सहयोग पुर्याउँछ। यो कस्तो किसिमको हो त? सिकाइको अदृश्य नियम हो, सिकाइको अभ्यास र प्रभाव हो, सिकाइको स्मरण हो, सिकाइको स्थानान्तरण। सिकाइको अदृश्य हो, देख्ने नजाने त्यो होइन, अन्तर्नेटबाट आउने हो कि, सिकाइमा अभ्यास र प्रभाव परेर हो कि होइन, सिकाइको स्मरण सम्झेर उसले चाहिँ चलाउन जाने कि, अथवा सिकाइको स्थानान्तरण। क्वेसन नम्बर 22 को सही अप्सन चाहिँ सिकाइको स्थानान्तरण हो त साथीहरू। यो साइकलबाट भनेको सकारात्मक स्थानान्तरणतर्फ जान्छ, एउटा परिस्थितिबाट अर्को परिस्थितिमा प्रयोगमा ल्याउने ज्ञान भनेको सिकाइको स्थानान्तरण। क्वेसन नम्बर 23, XY सिद्धान्त कसले प्रतिपादन गरेका? XY सिद्धान्त कसले प्रतिपादन गरेका? Gregor, Friedrich Nietzsche, John Dewey, Herzberg. XY सिद्धान्त Gregor, Friedrich Nietzsche, John Dewey, Herzberg. XY सिद्धान्त उत्प्रेरणा सम्बन्धीको सिद्धान्त रहेको छ नि यिनीहरू। XY सिद्धान्त भनेर क्वेसन नम्बर 23। क्वेसन नम्बर 23 को सही अप्सन चाहिँ ग्रेगरले प्रतिपादन गरेका हुन्। क्वेसन नम्बर 24, पाँचवटा हिसाब गरे बापत सकारात्मक पुनर्बलको रूपमा चक्लेट दिन्छ भने यो कुन पुनर्बल तालिका अन्तर्गत पर्दछ? हिजो मात्रै पढाउनु भएको सरले है, हिजो मात्रै पढाउनु भएको सरले यो बिगार्नु भएन। चलित पुनर्बल, निश्चित पुनर्बल, निश्चित अनुपात पुनर्बल, निरन्तर पुनर्बल। पाँचवटा हिसाब गरे बापत सकारात्मक पुनर्बल चक्लेट दिन्छ। निरन्तर हो त, डी भन्नुभएको छ, डी त नहोला नि, निरन्तर त कहाँ हुन्छ? पाँचवटा मिलाउनु पऱ्यो, एउटा मिलाउँदा एउटा दियो, अर्को मिलाउँदा अर्को दियो भने त निरन्तर हुन्छ त। निश्चित अनुपात पुनर्बल 5 बराबर 1 एउटा चक्लेट भनेको छैन, चक्लेट दिन्छ भने त्यो चाहिँ तपाईँको निश्चित अनुपात पुनर्बल भयो। 25 को ग। क्वेसन नम्बर 24 को है त, 24 को ग भयो, 24 को ग भयो। क्वेसन नम्बर 25, हिल्डा टाबा अनुसार पाठ्यक्रम निर्माणका चरणहरू कति छन्? हिल्डा टाबा अनुसार कतिवटा चरण छन्? 4, 5, 6, 7। हिल्डा टाबाका अनुसार पाठ्यक्रम निर्माणका कतिवटा चरण छन्? कमेन्ट गर्नु होला साथीहरू सबैजनाले। क्वेसन नम्बर 25 को सही अप्सन, हिल्डा टाबा अनुसार पाठ्यक्रम निर्माणका कतिवटा चरण छन्? ल, 25 को सही अप्सन उत्तर 4, 5, 6, 7, 5 या 7 भन्दा 7 हो है। 7वटा चरण रहेका छन्। हिल्डा टाबा अनुसार पाठ्यक्रम विकासका अथवा पाठ्यक्रम निर्माणका चरणहरू चाहिँ 7वटा रहेका छन्। क्वेसन नम्बर 26, तल दिएको पाठ्यक्रमका ढाँचाहरू मध्ये सबैभन्दा पुरानो पाठ्यक्रमको ढाँचा कुन? सबैभन्दा पुरानो समस्या केन्द्रित ढाँचा, मुख्य ढाँचा, विषय केन्द्रित ढाँचा, क्रियाकलाप केन्द्रित ढाँचा। पुरानो भनेको छ है त, परम्परागत नै चलिरहेको। क्वेसन नम्बर 26 कुन होला त? यसो बुझ्नु न, बुझेर आन्सर टक्कै मिल्नु। ल, समस्या केन्द्रित, क्रियाकलाप केन्द्रित यो भनेको त आधुनिक ढाँचाको रूपमा लिइन्छ। समस्या केन्द्रित होइन, क्रियाकलाप केन्द्रित ढाँचा चाहिँ आधुनिक तर्फ लिन्छ। विषय केन्द्रित हुने तल दिएको पाठ्यक्रम विषयमा नै त्यो सम्बन्धित हुने अथवा विषयमा नै फोकस हुने त्यस्तो किसिमको ढाँचालाई परम्परागत भनिन्छ। यसको सही अप्सन चाहिँ 26 को ग आन्सर है त। विषय केन्द्रित ढाँचा, विषयवस्तुलाई नै जोड दिने, क्रियाकलाप केन्द्रित नहुने, समस्या केन्द्रित नहुने, मुख्य ढाँचा भनेको चाहिँ यहाँ अब विषय विषय अनुसारका नहुने, विषय केन्द्रित बढी हुने भन्छ। विषय केन्द्रित चाहिँ पुरानो पाठ्यक्रमको ढाँचाको रूपमा। स्थानीय पाठ्यक्रमको स्वीकृति कसले गर्छ? स्थानीय पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? पाठ्यक्रम विकास केन्द्रले, स्थानीय तहले, विद्यालय व्यवस्थापन समितिले, शिक्षा तथा समन्वय इकाइले। ल कमेन्ट गरौँ साथीहरू, सबैजनाले कमेन्ट गर्दै जानु होला। शिक्षक सेवा आयोगको यो नमुना सहित हामीले तपाईँहरूको माझ प्रस्तुत गर्दैछौँ। त्यसैको फिडब्याक सेसन इक्जाम पनि कम्प्लिट गऱ्यौँ र त्यसैको फिडब्याक सेसनलाई हामीले जोडिरहेका छौँ। सबैजना साथीहरूले कमेन्ट गर्दै जानु होला। ल क्वेसन नम्बर 27 को सही अप्सन चाहिँ स्थानीय पाठ्यक्रमको स्वीकृति कसले गर्छ त? स्थानीय तहले नै गर्छ। स्थानीय तहको स्थानीय तहले गर्छ, स्थानीय तहले नै गर्ने रहेछ। नझुक्किनु होला, स्थानीय तहले। क्वेसन नम्बर 28, तलका मध्ये कुन चाहिँ निर्णयात्मक मूल्याङ्कनको साधन होइन? होइन भनेको चाहिँ प्रश्न। अन्तिम परीक्षा, प्रवेश परीक्षा, वार्षिक परीक्षा, एकै परीक्षा। निर्णयात्मक मूल्याङ्कनको साधन चाहिँ होइन भनेको छ। ल यो साथीहरूले बी पनि भन्नुभएको छ। प्रवेश परीक्षा भनेको तपाईँलाई प्रवेश इन्ट्रान्स भन्छ नि, त्यो त निर्णयात्मक हो नि त। फेल भयो भने त कहाँ इक्जाम दिन मिल्छ त, के अरे पढ्न पायो त पाएन नि। प्रवेश परीक्षा निर्णयात्मक नै हो, स्तर निर्धारण अथवा निर्णयात्मक भयो अथवा के गर्ने निर्माणात्मक निर्णयात्मक भनेर त्यसरी आएर यो निर्णयात्मकमा पऱ्यो। एकै परीक्षा चाहिँ पर्दैन, एकै परीक्षा चाहिँ के हो त निर्माणात्मक मूल्याङ्कन। एकै परीक्षा लिएर के गर्नुहुन्छ? निर्णय गर्नुहुन्छ, पास फेल छुट्याउनुहुन्छ, होइन नि त होइन। ठ्याक्कै चाहिँ के हुन्छ त विद्यार्थीको अनुगमन गर्ने विद्यार्थीको। ल क्वेसन नम्बर 29 को प्रश्न, बहुकक्षा शिक्षणमा सामान्यतया कति शिक्षकको संलग्नता हुन्छ? बहुकक्षा शिक्षक सामान्यतया कतिजना शिक्षक संलग्नता हुन्छ? 4 जना, 3 जना, 2 जना, 1 जना। बहुकक्षा हो, बहुकक्षामा कतिजना भन्दा ठ्याक्कै दिमाग घुमिहाल्छ है, कुनै कुनै साथीको दिमाग घुमिन्छ। बहुकक्षा शिक्षण भने पनि बहुकक्षा भनेको त एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षालाई एउटै कक्षामा राखेर गर्ने शिक्षण हो होइन। त्यसो भए त एकजना हुने भयो सामान्यतया एकजना, कहिलेकाहीँ एउटै कक्षामा राखेर दुईजनाले पनि पढाउला, तर सामान्यतया एकजना नै हो है। एकजना शिक्षक धेरैजना, कहिलेकाहीँ अब दुईटा शिक्षकले एउटै कक्षामा राखेर पढाउँछु भन्दा पनि पाइयो होइन, तर पढाउनु त एउटैले पढाउने, पढाउने बेला त एउटैले पढाउने हो होइन। सामान्यतया चाहिँ एकजना भनेर बुझ्छ। परीक्षाले मूल्याङ्कनलाई के दिन्छ भनेको छ एक प्रश्न बुझ्नुहोस्। परीक्षाले मूल्याङ्कनलाई के दिन्छ त? आधार, सूचना, अङ्क, समय। परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? परीक्षा भनेको हामीले लिने इक्जाम, त्यो इक्जामले मूल्याङ्कनलाई के दिन्छ? मूल्याङ्कन भनेको त लेखाजोखा गर्ने हो। के दिन्छ त? आधार, सूचना, अङ्क, समय। क्वेसन नम्बर 30, के दिन्छ त? आधार दिने होइन है, आधार दिने मूल्याङ्कनको आधार त फरकै हुन्छ, मापदण्ड फरकै हुन्छ। परीक्षाले दिने होइन मूल्याङ्कनको आधार, सूचना दिने, सूचना दिने हो, सूचना दिन्छ, सूचनाको आधारमा चाहिँ मूल्याङ्कन गर्ने हो, लेखाजोखा गर्ने। मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मापन, परीक्षा, जाँच, लेखाजोखा। क्वेसन नम्बर 31, ल फटाफट कमेन्ट गरौँ साथी।
यहाँ 4-5 जना 6-7 जना मात्र हुनुहुन्छ कमेन्ट गर्ने, मेहनत गर्ने पनि 6-7 जना जस्तै लाग्यो कि अरू त त्यत्तिकै टोलाएर होइन। अहिले साइलेन्टमा बस्नु परेन, यो नोट तपाईँलाई आउँछ, पिडिएफ नोट आउँछ, पिडिएफ नोट आउँछ, अनि मजाले भिडियो आउँछ, पछि हेर्दै जाने पढ्दै जाने, इक्जाम लिङ्क आउँछ। सबभन्दा ठुलो कुरो त इक्जाम लिङ्क छ नि, तपाईँको सिस्टममा इक्जाम लिङ्क आउँछ, जतिपटक पनि प्र्याक्टिस गर्ने, कति मिल्यो मिलेन हेर्ने, कुन हो करेक्ट आन्सर हेर्न मिल्ने। अहिले त यहाँ एक्टिभ बनाउने, दिमाग एक्टिभ गर्ने, टाइप गर्न लाग्यो भने सबै तपाईँको दिमाग त्यहाँ केन्द्रित हुन्छ। टाइप नलागेर यसो हेरेर बस्नुभयो भने तपाईँको दिमाग अरू ठाउँ पुग्छ, आँखा मात्रै हुन्छ। त्यही भएर टाइप चाहिँ गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ। ल, मूल्याङ्कनको सामान्य शब्द लेखाजोखा है त। मूल्याङ्कनको समानार्थी शब्द लेखाजोखा गर्ने हो साथीहरू, है। क्वेसन नम्बर 32, कक्षा कोठा व्यवस्थापन कुन पक्ष पर्दैन? कक्षा कोठा व्यवस्थापनमा कुन पक्ष पर्दैन? व्यवस्थापन भनेको चाहिँ कक्षा कोठालाई व्यवस्थापन गर्नु पर्यो भने कुन चाहिँ पर्दैन? ल कमेन्ट गर्दै जाउँ साथीहरूले, सेयर पनि गर्दै जाउँ लाइभलाई। फेसबुक पेजमा पनि जोडिनु भएको छ, सबैजनालाई पुनः पनि हार्दिक स्वागत गर्दछु। सबैजनाले लाइभलाई सेयर पनि गरिदिनु होला है त, कमेन्ट पनि गर्दै गर्नु होला। क्वेसन नम्बर 32को सही अप्सन, कक्षा कोठा व्यवस्थापनमा कुन पक्ष पर्दैन त? कुन पक्ष पर्दैन? ए पनि भन्नुभएको छ, व्यवस्थापन भन्नुभयो। व्यवस्थापन भनेको त अब कालोबाटी जता पाए ततै त्यतै राखेर हुन्छ, हुँदैन। त्यो पनि एउटा व्यवस्थापन हो। विद्यार्थीको बसाइ पनि व्यवस्थापन, कक्षा कोठाको सरसफाइ कसरी गर्ने के गर्ने त्यो पनि एउटा व्यवस्थापन। तर वार्षिक शैक्षणिक योजना, शैक्षणिक भनेको शिक्षण योजना हो, पढाउने योजना हो, त्यो चाहिँ अब त्यो अन्तर्गत पर्दैन है त। क्वेसन नम्बर 33 प्रश्न, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद नै डटर। यो लाइसेन्समा पढेको छ भने होइन र, के हो त यो? सकारात्मक विभेदलाई हामी के भन्छौँ? के हो त्यो? सहभागिता हो, सहकारी हो, समानता हो, समता हो। यो कति नै कति धेरै पढेको होइन, यो बिगार्नु भएन, गाह्रो छ। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद नै डटर हो। यो चाहिँ सही अप्सन। केही साथीहरूले ख भन्नुभएको छ, ग क भन्नुभएको छ, यी दुईटामा जोखिनु भयो। हो, सकारात्मक विभेद नै समता हो। सकारात्मक विभेद नै के हो त? समता हो। यसको सही अप्सन चाहिँ समता भन्ने बुझ्नु होला। 33को सही अप्सन क हो। शिक्षकले आफ्नो समस्या आफैले समाधान गर्न गरिने अनुसन्धान कुन हो? प्राज्ञिक, मौलिक, कार्यमूलक, आधारभूत। लाइसेन्स पढ्ने साथीहरूले कति मनमा लागेको होला हेर्नु त, तपाईँले आफै रियल्ली सोच्नुहोस् त, लाइसेन्समा मेहनत गरेर नै निकालेको साथीहरू चाहिँ शिक्षाका यी क्वेसनहरू त मजाले मिलाउँछ होइन। मेहनत शिक्षा के अरे लाइसेन्समा मेहनतै गरेर राम्रोसँग पढेको साथीहरूले शिक्षक सेवामा शिक्षातर्फ चाहिँ मजाले मिलाउनुहुन्छ। कसै कसैको झटारो हान्दा पनि मिलेर पास हुने साथीहरूलाई त गाह्रो छ है। त्यसैले चाहिँ अब यो यति बेलाको रिजल्ट पनि मेहनत गर्ने साथीहरूको मात्रै आएको, झटारो गर्नेको आएन, किनभने क्वेसनै गर्न सकेन, त्यही भएर मेहनत चाहिँ गर्ने। सबै प्रश्न सबै क्वेसनहरू चाहिँ अब लाइसेन्समा पनि अभ्यास गरेकै छौँ। शिक्षक आफ्नो समस्या आफैले समाधान गर्ने भनेपछि त कार्यमूलक, आफैले तुरुन्तै तत्काल गर्ने भनेको चाहिँ त कार्यमूलक भइहाल्यो होइन। क्वेसन नम्बर 35, शिक्षक सक्षमताहरू कतिवटा? शिक्षकका सक्षमताहरू, मापदण्ड सक्षमता हुन्छ हो। बी शिवा, बी शिवा, बी भनेको विष्णु भन्नु होला त्यहाँ। बी शिवा है, बी शिवा कस्ता बारे बी शिवा सिसनी काँसु, सिसै सिसै गरेर खाँस्छन् भन्छ नि, खाँस्नु भनेको काँसु भनेको। बी शिवा चाहिँ सिसै सिसै भनेको सिसनी काँसु भनेको स्या स्या गरेर खाँस्ने कि।
कतिवटा त? 8वटा। बिसी र सिसनी दासु। क्वेसन नम्बर 36, आकारका आधारमा कम्प्युटरलाई कति भागमा विभाजन गरेको छ? क्वेसन नम्बर 36, 3, 4, 5, 6। आकारका आधार। यसको सही अप्सन चाहिँ 4 रहेको छ साथीहरू। कम्प्युटरलाई आकारका आधारमा 4। क्वेसन नम्बर 37, पहिलो जेनेरेसन कम्प्युटरमा के को प्रयोग गरेको छ त? Chips, transistor, vacuum tube, biochips. Question number 37 को सही अप्सन पहिलो जेनेरेसन भ्याक्युम ट्युब है, भ्याक्युम। 27 भनेको 28, 1024 बाइट्स बराबर कति GB, KB, MB, KB? 38 bytes. Bit सबभन्दा सानो, त्यसपछि बाइट, त्यसपछि किलोबाइट होइन केबी, त्यसपछि मेगाबाइट, एमबी, त्यसपछि टेराबाइट, त्यसपछि गिगाबाइट, त्यसपछि टेराबाइट। भनेपछि तपाईँको बाइट्स भनेको चाहिँ 1 केबी भयो है, 1 केबी। 38को कन्ट्रोल प्लस जेड हुनुपर्ने साथीहरू है, कन्ट्रोल प्लस जेड ले कुन कार्य गर्दछ? कन्ट्रोल प्लस जेडले कुन कार्य गर्छ? Cut, delete, search, undo. Question number 39, control plus Z. Control plus Z गर्दा के हुन्छ त? उन्डो हुन्छ। पहिला लेखेको कुराहरू फेरि रिपिट आउँछ। डिलिट भइहाल्यो भने हामी कन्ट्रोल प्लस जेड गरेर फेरि त्यसलाई रिपिट ल्याउँछौँ। सामान्यतः डकुमेन्टमा भएको कुराहरू। क्वेसन नम्बर 40, इन्टरनेटमा सबैभन्दा बढी प्रयोग गरिने रङ? रातो, निलो, पहेँलो, खैरो। इन्टरनेटमा सबैभन्दा बढी प्रयोग भएको रङ चाहिँ कुन हो त? निलो रहेको छ साथीहरू है, निलो, खैरो होइन, निलो। नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी मौलिक हक धारा कुन धारामा रहेको छ? Question number 41, question number 41 कुन धारामा रहेको छ त? कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। अचम्मै लाग्छ केही साथीहरू निदाउनु भयो, अरू यहाँ बस्नुभन्दा निदाएर बस्नुहोस्, कमेन्ट नगर्ने, कमेन्टै देखिँदैन धेरैजना साथीहरूको, हुँदैन है यसरी हुँदैन। ल, शिक्षा सम्बन्धी हक चाहिँ धारा 31। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका प्रकार, यो बिगार्नु भयो भने त यत्रो पढाएन है, 3 दिन लगाएर पढाएको छु। शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार 3वटा। क्वेसन नम्बर 43, शिक्षकले क्रियाविधा कति दिन पाउने गर्दछ? शिक्षकले क्रियाविधा कति दिन पाउने गर्दछ? पाउने रहेको छ, पाउने व्यवस्था रहेको छ भनेको छ। 10, 13, 15, 20। क्रियाविधा चाहिँ कति दिन पाइन्छ? क्वेसन नम्बर 43 को सही अप्सन 15। अहिलेसम्म कतिवटा मिल्यो साथीहरूको? मिलिरहेछ नि, मिलिरहेछ, धेरै प्रश्न मिलिरहेछ। आधारभूत विद्यालय खोल्न सिफारिस कसले गर्छ?
विकास तथा समन्वयको सिफारिस है, वडा समिति, स्थानीय तह शिक्षा खोल्नका लागि सिफारिस भन्ने, अनुमति दिने होइन, अनुमति दिने होइन, खोल्नका लागि सिफारिस गर्ने। कहाँबाट लिने हो त? हो, कुन वडामा खोल्नुहुन्छ? सबभन्दा नजिक भनेको वडाको कुरो भयो नि त त्यो त। खोल्न सिफारिस भनेको त वडाले खोल्न दिन्छ कि दिन्न त्यो कुराको हो नि होइन। त्यसपछि पो स्थानीय तह। सबैभन्दा पहिला वडाको सिफारिस लिनु पऱ्यो, अनि वडाले सिफारिस दिने हो है त। सी विद्यालयमा प्रयोग हुने इमिस कुन सफ्टवेयरमा आधारित हुन्छ? MS Word, PowerPoint, Excel, web base 10। कुनमा आधारित हुन्छ? बिगार्नु भयो त्यो साथी, के भन्नुहुन्छ? इमिस वर्डमा आधारित हुन्छ। लाइसेन्समा त्यत्रो पढेर फेरि वर्डमा कसरी हुन्छ? रिजल्टहरू बनाउन मिल्छ त्यहाँ इमिसमा, अनि स्कुलका खाताहरू यताउता पनि राख्न मिल्छ, विभिन्न विवरण राख्न मिल्छ होइन। त्यस टोटल्ली एक्सेल बेसमा हुन्छ या एक्सेल बेसमा आधारित हुन्छ। तल दिएको समूहमा।